नेपाली जनता आफैले आफ्नो रगतले इतिहास लेख्न प्रारम्भ भएको ऐतिहासिक जनयुद्धको 26औं वार्षिक उत्सवमा म सबभन्दा पहिला यहाँ उपस्थित हुनुभएका जनमुक्ति सेनाका, तत्कालीन जनमुक्ति सेनाका सर्वोच्च कमान्डर, नेपालको युगान्तकारी राजनैतिक परिवर्तनको नेतृत्वकर्ता र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तपाईहरूलाई म जनयुद्धको वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समाजवादी अध्ययन प्रतिष्ठान नेपाल स्थापनाको क्रममा छ र त्यसको नेतृत्व कमरेड विश्वले गरिराख्नु भएको छ कि हामी नेपाली कम्युनिस्ट आन्दोलनको उठान, त्यसको विघटन, त्यसको विकास, त्यसको विनाश सबै प्रक्रियाहरूमा नजिकबाट निहालिरहने र त्यसलाई अध्ययन गर्ने र समाजवादी चरित्र, समाजवादी सिद्धान्त, विचार र आदर्शको रक्षाको लागि कहीँ न कहीँ सक्रिय भइरहने अलिकति फराकिलो मोर्चाको रूपमा अध्ययन गर्ने उद्देश्यका साथ स्थापना भएको समाजवादी अध्ययन प्रतिष्ठान नेपालको नेतृत्व गरिरहनुभएका कमरेड विश्वलाई म यो कार्यक्रमको अध्यक्षताको लागि म आग्रह गर्दछु। कमरेड विश्व। नेपाली समाजलाई परिवर्तनको यो धरातलसम्म ल्याउनु हुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सबभन्दा पहिला श्रद्धाञ्जली अर्पण गर्नको लागि म उठेर यहाँहरूले एक मिनट मौन धारण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। आज हामी दुईवटा कार्यक्रम, खास गरेर अन्तर्सम्बन्धित कार्यक्रम, एउटा जनयुद्धको वार्षिकी मनाइरहेका छौँ, सँगसँगै जनयुद्ध जो नेपाली जनताको रगत, आँसु र पसिनाले लेखिएको एउटा इतिहास, एउटा युग परिवर्तनको लागि नेपाली जनताले आफ्नै पहलमा, आफ्नै नेतृत्वमा जीवन बलिदान गर्न तयार भएर लेखिएको त्यो इतिहास म आज यहाँ सम्झिरहेको छु। जनमुक्ति सेना 7वटा डिभिजन, 28वटा ब्रिगेड र त्यही अनुरूपका बटालियनहरू, कम्पनीहरू, प्लाटुनहरू र त्यो जनमुक्ति सेना जो नेपालको आजको राजनैतिक परिवर्तनको लागि सबभन्दा ठुलो हिस्सामा बलिदान गर्यो, सबभन्दा ठुलो हिस्सामा त्यसले मूल्य चुक्ता गर्यो। आज त्यो बलिदान, त्यो मूल्यलाई स्मरण गर्ने मात्र होइन, त्यो बलिदान र त्यो मूल्यलाई आज पनि प्रतिगमनका विरुद्ध लैजाने प्रतिबद्धताका साथ उपस्थित भएर हामी त्यो ऐतिहासिक दिनको स्मरण गरिरहेका छौँ। आजको प्रमुख विषयवस्तु खास गरेर पुस्तक विमोचन, यहाँहरूले किताब विमोचनलाई ताली बजाएर अनुमोदन गरिदिनुहुनेछ। कार्यक्रममा म यो किताबको टिप्पणी र समालोचनाको लागि प्रगतिवादी साहित्यकार कमरेड ईश्वरचन्द्र ज्ञावलीलाई म हार्दिक आमन्त्रण गर्दछु। ईश्वरचन्द्र ज्ञावली।
यो जनयुद्ध दिवसको सन्दर्भ पारेर आयोजना गरिएको यो विमोचन कार्यक्रमका आजका प्रमुख अतिथि, मञ्चमा आसीन सम्पूर्ण नेतागण र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू, साथीहरू, मित्रहरू, यहाँहरू सबैलाई म अभिवादन टक्राउन चाहन्छु। गंगा कार्की विश्वजीले यो कृति लेख्नुभएको छ। उहाँ स्वयं जनयुद्धमा प्रत्यक्ष सहभागिता हुँदै उहाँले भोगेका अनुभवहरू, उहाँले देखेका, जानेका र बुझेका सम्पूर्ण यावत जनयुद्धको अवधिका जति पनि गतिविधिहरू छन्, क्रियाकलापहरू छन्, त्यसका घटना र प्रसङ्गहरू छन्, त्यसका योजना र विचार विमर्शहरू छन्, त्यसलाई उहाँले प्रत्यक्ष भोग्नु भएको छ र त्यो भोगाईलाई उहाँले यसमा उतार्नु भएको छ भन्ने मलाई लाग्छ। यसभित्र त्यो बृहत व्याख्याहरू नभएर घटना र प्रसङ्गहरूको एउटा अनुकरणिका जस्तो, एउटा विषयक्रम जस्तो यसमा प्रस्तुत गरिएको मैले पाएको छु। त्यसैले यो कृति एउटा इतिहासको दस्तावेज हो भन्ने मलाई लागेको छ। कुनै पनि इतिहास युद्धको इतिहास हो, मार्क्सले भने जस्तो वर्ग सङ्घर्षको इतिहास हो र यो सामाजिक सङ्घर्षमा आएका उथलपुथलहरू, त्यसले ल्याएका परिवर्तनहरू र त्यसले सृजना गरेका परिस्थितिहरूलाई अभिव्यक्त गर्ने जुन विषयवस्तु हुन्छ त्यो विषयवस्तु एक किसिमले इतिहास नै हो। यद्यपि यसमा तिथि, मिति, घटना, पात्र, परिवेश यिनीहरू सबै यथार्थ छन्, त्यति हुँदाहुँदै पनि यो सोझै इतिहास नभएर यो गङ्गा कार्कीको आफ्नो अनुभूति र आफूले बोधगम्य बनाएका विषयवस्तुहरूको प्रस्तुति हो। त्यसैले यो स्मृतिको रूपमा, स्मरणको रूपमा अभिव्यक्त भएको छ।
पार्टीका स्थायी समिति सदस्य कमरेड सुरेन्द्र पाण्डेलाई आफ्नो सारगर्भित मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्दछु।
गङ्गा कार्की विश्वद्वारा लिखित यो रचनाभित्र प्रवेश गरेर उहाँका भावनाहरू, उहाँका यो अहिले टिप्पणीकारले भनेको कुरासँग म सहमत छु। यो आफैमा एउटा इतिहास पनि हो र त्यस बेलाको एउटा दर्पण पनि हो, त्यस बेलाको एउटा ऐना पनि हो। त्यसले घटनालाई चाहिँ बुझ्न, अध्ययन गर्न चाहनेहरूको लागि पनि र त्यसमा संलग्न भएकोलाई पुनः स्मरण गर्नको लागि पनि यसले मद्दत गर्छ। त्यस हिसाबले पनि यसलाई आफ्नो स्मरणमा मात्रै नराखेर किताबको आकारमा ल्याइदिनु भयो, जसले गर्दा धेरै मान्छेहरूलाई त्यो पढ्नलाई यसले मद्दत गर्छ। खास गरी वामपन्थीहरूले, कम्युनिस्टहरूले लेख्ने बानी चाहिँ हाम्रो जस्तो देशमा अलिक कम छ। त्यो लेख्ने कुरालाई पनि बढी चाहिँ हामीले ल्याउन सक्यौँ भनेदेखि ती दस्तावेजहरू धेरै मानिसहरूले चाहिँ प्राप्त गर्न सक्छन् र झन् अब त डिजिटल एजको आइसकेको बेलामा पुस्तक प्रकाशन गर्ने चाहिँ एउटा अवस्था पनि झन् अप्ठ्यारो बन्दैछ। त्यस्तो बेलामा यो डकुमेन्ट आएको छ। त्यस हुनाले अब यो डकुमेन्ट यहाँहरूले अध्ययन गर्ने र यसको टिप्पणी गर्ने काम पनि हुने नै छ। लागि धन्यवाद भनेर बधाई पनि भनेर बिदा हुन्छु। धन्यवाद।
म मञ्चमा आमन्त्रण गर्दछु कमरेड प्रचण्ड।
धन्यवाद उद्घोषक कमरेडलाई। दुसाध्य जनयुद्ध पुस्तकका लेखक तथा आजको यो विमोचन कार्यक्रमका अध्यक्ष कमरेड विश्व, हाम्रो पार्टीका स्थायी समितिका सदस्य कमरेडहरू, केन्द्रीय समितिका सदस्य कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म पनि कमरेड विश्वलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। यो पुस्तक जुन रूपमा तपाईले तयार पारेर प्रकाशन गरेर अब आज सार्वजनिक भएको छ, त्यसका लागि जनयुद्धको नेतृत्वकर्ता हुनुको नाताले त्यहाँ भएका अनुभव अनुभूतिहरूको तीव्रता चाहिँ म भित्र छ। त्यस कारण मैले उहाँले यस्तै लेख्नु भएको छ भनेर सजिलै अनुमान गरेको छु मैले, र मलाई लाग्छ मैले गरेको अनुमान वस्तुवादी नै छ, सत्य नै छ। र यसले गङ्गा कार्की आफै जनयुद्धको एउटा सक्रिय कमान्डर हुनुको नाताले, राजनीतिक नेता कार्यकर्ता हुनुको नाताले उहाँ मृत्युसँग जसरी चाहिँ आम्ने सामने हुँदै अगाडि बढ्नु भएको अनुभव छ, त्यही तीव्रता यो पुस्तकमा छ। र युद्ध मोर्चाका विभिन्न मोर्चाहरूका अनुभव अनुभूतिहरू, त्यसभित्र विचार, राजनीति र भावनाका कुराहरू, संवेदनाका कुराहरू संकेन्द्रित रूपमा उहाँले राख्नु भएको छ भन्ने मेरो विश्वास छ। यस अर्थमा पनि म गङ्गाजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो पठनीय पक्कै पनि छ। र म सबैलाई पनि ईश्वरचन्द्र ज्ञवालीले भने जस्तै यसमा सहभागीहरूको निम्ति पनि आफ्नो स्मरणलाई ताजा गर्नको निम्ति पढ्न जरुरी छ। यसका विरोधीहरूको लागि पनि के रहेछ त वास्तवमा त्यति बेला भएको भनेर बुझ्नको लागि, विरोधै गर्नको लागि पनि यो पुस्तक पढ्न जरुरी छ। र सामान्य जनताले त यथार्थ के हो भनेर बुझ्नको लागि पढ्नै पर्छ भन्दा सबै खाले पाठकहरूको निम्ति यो एउटा पठनीय सामग्री हो भन्ने म ठान्छु। त्यसकारण म सबैलाई पनि त्यही ढङ्गले यसलाई अध्ययन गर्न, त्यसबाट शिक्षा लिन र अगाडिको लागि चाहिँ वातावरण बनाउन म अनुरोध गर्न चाहन्छु। म किन युद्धलाई शान्तिमा ल्याएँ, शान्तिलाई संविधान सभामा, संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कम्युनिस्ट आन्दोलनको एकतामा, अनि त्यहाँबाट राजनीतिक स्थायित्व र समाजवादको नयाँ मोडेलको खोजीमा, समाजवादको नयाँ मोडेलको खोजीमा किन गए त भन्ने कुराको सायद मभन्दा प्रामाणिक र मभन्दा आधिकारिक उत्तर दिन अरूलाई सजिलो चाहिँ छैन। उत्तर त धेरैले धेरै किसिमले दिन सक्छन्, तर अरूलाई सजिलो छैन। म अहिले पनि ईश्वरचन्द्र ज्ञवालीले भन्नुभयो नि, यो फेरि हामी सडकमा जान परेको छ। हाम्रो आफ्नै पार्टीका तीन तीनजना पूर्व प्रधानमन्त्री सडकमा पलेटी कसेर प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, संविधानको उपलब्धिका विरुद्ध भएको षड्यन्त्रको प्रतिवाद गर्न सङ्घर्षमा छौँ। तपाईँहरूले हेर्नुभयो, अस्ति हामीले लाखौँ जनता काठमाडौँको सडकमा उतारेर प्रतिक्रान्तिका विरुद्ध भनेका छौँ हामीले। म कमरेड ईश्वरचन्द्र ज्ञवाली जस्ता साथीहरूलाई भन्न चाहन्छु, यो के भइरहेको हो भन्ने कुराको विश्लेषण कसरी गर्ने, यसको सैद्धान्तिक विश्लेषण के हुन सक्छ, अलि गहिरो गरी विचार गर्न म अनुरोध गर्न चाहन्छु। लेनिनले मार्क्सवादको बारेमा बडो सटिक परिभाषा दिनुभयो, concrete analysis of the concrete condition is the soul of Marxism. मार्क्सवाद कोही धर्मशास्त्र होइन। यो लेनिनले, माओले धेरै पटक भनेको र मार्क्स एङ्गेल्सले पनि भनेको कुरा हो। यो जीवनको, समाजको पथप्रदर्शक त हो, त्यसका केही कुराहरू सार्वभौम पनि छन्, तर सबै कुरा सार्वभौम छैन। तर बीचमा कम्युनिस्ट आन्दोलनमा एउटा यस्तो प्रवृत्ति आयो चाहिँ सबै मार्क्सले भने जति कुरा सार्वभौम हुन् कि, लेनिनले भने जति कुरा सार्वभौम हुन् कि, माओ सेतुङले भने जति कुरा सार्वभौम हुन् कि भने जस्तो गरी व्याख्या गरियो र मार्क्सवादलाई धर्मशास्त्र जस्तो बनाइयो र विश्व कम्युनिस्ट आन्दोलनले नराम्रो क्षति त्यहाँबाट बेहोर्नु पर्यो भन्ने मेरो बुझाइ छ। सोभियत सङ्घ संशोधनवादतिर लाग्दै गर्दा ख्रुश्चेभहरूदेखि लिएर गोर्बाचोभसम्मले लेनिनलाई के भन्थे भन्ने त्यति बेलाको साहित्य पढ्नेहरू सबैलाई थाहा छ। तिनीहरूले बनाइदिए धर्मशास्त्र मार्क्सवादलाई। जीवनको क्रान्तिको, परिवर्तनको, सामाजिक रूपान्तरणको हतियारको रूपमा, त्यसको निर्देशक सिद्धान्तको रूपमा त्यसलाई बुझ्नुको सट्टा त्यसलाई जपेर बस्ने अनि आफू चाहिँ धन्दा चाहिँ अर्कै गर्नेमा परिणत गरिदिँदाको परिणति के भयो विश्वको सामु छ। छाड र मछाड पो थियो त मर्नलाई, कहाँबाट आयो त्यो तागत, त्यो मनोविज्ञान भन्दा त परिस्थितिको ठिक विश्लेषण गरेर योजनाहरू निर्माण गर्दा त्यहाँसम्म हुन सक्दो रहेछ नि त। त्यसकारण कमरेडहरू र मित्रहरू, अहिले हामी आजको दिन नै कमरेड गंगा कार्कीले यो दुसाध्य जनयुद्ध भन्ने पुस्तक विमोचन गर्ने रोज्नुभयो, दिन पनि ऐतिहासिकै रोज्नुभयो, त्यसको लागि पनि र यो सामग्रीको लागि पनि फेरि एकचोटि उहाँलाई बधाई भन्दै र हामी अहिले फेरि प्रतिक्रान्तिका विरुद्ध लडाइँमा छौँ, हामी फेरि क्रान्तिका निम्ति फेरि अर्को तयारीमा छौँ, तर पहिलाको जस्तो होइन, अहिलेको जस्तो, आजको परिस्थिति अनुकूल, आजको अर्थतन्त्र, आजको राजनीति, आजको संस्कृति, आजको मनोविज्ञान, आजको विज्ञान, आजको प्रविधिलाई विचार गरेर अनि क्रान्तिको नयाँ मोडेल हामी आफैले डोब खन्दै हिँड्नुपर्छ। कसैले राजमार्ग हामीलाई बनाइदिएको छैन। लेनिनले बनाएको बाटो खुरुखुरु हिँडौँला भनेर हुने होइन, यो हामी आफैले खन्नुपर्छ। लेनिनको क्रान्ति रेफरेन्स हो, चीनको क्रान्ति रेफरेन्स हो, तर 21औं शताब्दीको आजको विश्व परिस्थितिमा क्रान्ति कसरी हुन्छ भन्ने कुराको खोजी तपाईँ हामीले नै गर्नु छ। हामी गर्छौँ। हामी लडाइँ, सङ्घर्ष, आन्दोलन, प्रतिगमनका विरुद्ध प्रतिवादको बीचबाट नै त्यो बाटो खोज्छौँ। त्यो बाटो खोज्ने जिम्मेवारी हाम्रो छ। मलाई लाग्छ यो किताबले पनि त्यतैतिर हामी सबैलाई प्रेरित गर्छ भन्ने विश्वाससहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।
कार्यक्रमका प्रमुख अतिथि, अन्य अतिथि कमरेडहरू, केन्द्रीय समितिका सदस्य कमरेडहरू, यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण कमरेड एवं मित्रहरूमा मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
तीनजना प्रमुख अतिथि सहित तीनजना कमरेडहरूले यहाँ जे विषयवस्तु राख्नुभयो, विषयवस्तु त्योसँग नै सम्बन्धित र त्यसकै सेरोफेरोमा नै मेरा यी आलेखहरू सम्बन्धित छन् भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। मैले यति मात्रै भन्न चाहन्छु कि शहीद, बेपत्ता योद्धा, घाइते योद्धा र मेरा सम्पूर्ण सहयोद्धा र यसको नेतृत्व गर्ने कमान्डर कमरेडहरू सहितले यो रचना जन्माइदिनु भयो। मैले अंशमा भए पनि त्यसलाई सङ्कलन गरेँ, त्यसलाई एउटा किताबको रूपमा धेरै सहयोद्धा कमरेडहरूले सहयोग गरेर एउटा किताबको रूपमा त्यसलाई उभ्याउने कोसिस गरेँ र यो सार्वजनिक नगरुन्जेलसम्म यो मेरो थियो, मेरो हो भन्ने लागिरहन्थ्यो, सधैँभरि चिन्ता र पीडा भइरहन्थ्यो। तर आज यो सार्वजनिक भएको छ। यो अब सबैको साझा, मैले आफ्नो भनाइमा पनि त्यहाँ राखेको छु, सायद कमरेडहरूले सबैले हेर्नुहोला, हेर्नुहुने नै छ कि यो अब साझा भयो। आजदेखि मेरो मन निकै हलुङ भएको छ। अब यसको सम्पूर्ण जिम्मेवारी सब म त चाहिँ तमाम नेपाली जनता यसलाई अध्ययन गर्न, यसलाई हेर्न, यसलाई आलोचना गर्न, यसलाई परिमार्जित गर्न, परिष्कृत गर्नका निम्ति सक्नुहुनेछ। त्यसैले यो एउटा आजदेखि सार्वजनिक भएकोमा म सबभन्दा खुसी व्यक्त गर्न चाहन्छु र सबैमा प्रमुख अतिथि लगायत सबैमा यो किताब तयार गर्ने प्रकाशकदेखि लिएर सबैमा म हार्दिक आभार व्यक्त गर्दै र सबभन्दा खुसीको विषयवस्तु हुन त यो किताब विमोचन भयो, तर नयाँ बहसको सुरुवात पनि भयो। नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ सुरुवात, बहसको सुरुवात भयो। यो सबभन्दा गर्वको कुरा हो। अबको दिन, अघि नै पनि भनिसक्नुभयो, अबको दिन भनेको निश्चय नै नयाँ ढङ्गले क्रान्तिलाई कसरी लिएर जाने भन्ने विषयमा केन्द्रित भएर छलफल बहस अगाडि बढ्नुपर्छ। सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, राजनैतिक रूपमा कसरी जान सकिन्छ भनेर एउटा ठोस कार्यदिशा निर्माण गर्न सकियो भने फेरि हिजोको जस्तै, जनयुद्धको जस्तै ठुलो एउटा आँधी बेरी, मर्नेहरूको हतारो, लड्नेहरूको हतारो निर्माण गर्न सकिन्छ भन्ने कुरा म यहाँहरूसँग राख्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु र यो सभा पनि म यहीँ टुङ्गिएको घोषणा गर्दछु। धन्यवाद, अभिवादन।